म थोरै यो बारेमा नेपाल केबल टेलिभिजन महासङ्घका अध्यक्ष सुदीप राजीले केही राख्न चाहन्छु।
यो क्लिन फिडको अवधारणा करिब करिब 3 वर्षदेखिको तपाईँ हामी सुन्दै आएका हौँ होइन। पहिला पनि क्लिन फिड नीति भनेर सरकारले घोषणा गरेको पनि थियो, त्यो लागू गर्न सकिएन। त्यो लागू गर्नुभन्दा एक दिन अगाडि नै सरकारले नै फिर्ता लिएको थियो। हामी सरोकारवाला हौँ, यो क्लिन फिडको स्थितिमा जुन लागू हुने स्थितिमा सरोकारवालाहरूलाई छलफल गराएर मात्रै गर्नुपर्छ भन्ने कुराहरू हामीले राख्दै आएको थियौँ। तर नेपाल सरकारले चाहिँ के भन्दाखेरि सरोकारवाला भनेको हामी पऱ्यौँ, हामीले क्लिन फिडको चाहिँ लागू गर्दाखेरि हाम्रो व्यवसाय डुब्छ भनेर चाहिँ हामी जहिले पनि उहाँलाई सम्झाउँदै आएका थियौँ। त्यही भएको हुनाले सरकारले यसपालि चाहिँ के भन्दाखेरि त्यो राष्ट्रिय प्रसारण ऐन, राष्ट्रिय प्रसारण नियमावलीमा हुनुपर्ने चिज विज्ञापन ऐनमा राखेर चाहिँ अगाडि बढायो, जसले गर्दाखेरि विज्ञापन ऐनको सरोकारवाला भनेको हामी केबल सञ्चालक साथीहरू अथवा जुन ब्रोडकास्टिङमा रिब्रोडकास्टिङमा काम गरिरहेको साथीहरू चाहिँ पढेका थिएनौँ। त्यो भएर हामीलाई त्यो छलफलमा नबोलाइकन त्यो जोर बाटोबाट विज्ञापन नीतिमा, विज्ञापन ऐनमा राखेर चाहिँ अगाडि बढाएको स्थिति छ। हामीले आजको यो जुन हामीले 24 घन्टा सम्पूर्ण विदेशी च्यानलहरू जुन बन्द गरेर देखाउनुको कारण पनि छ, किनभने हामीले विगत 3 वर्षदेखिको विभिन्न विदेशी च्यानलहरूसँग सम्पर्कमा आयौँ। उहाँले चाहिँ के भन्नु भने संसारमा कहीँ पनि नभएको चिज नेपालले किन लागू गर्न खोजेको एउटा कुरा होइन। यहाँ चाहिँ कस्तो एउटा झुटको खेती पनि भएको छ होइन। त्यहाँ मन्त्रालयको मान्छेहरूसँग कुरा गर्नुहुन्छ, मन्त्रीज्यूसँग कुरा गर्नुहुन्छ, बङ्गलादेशमा भएको छ, श्रीलङ्कामा भएको छ, भुटानमा भएको छ, नेपालमा किन हुन नहुने भन्ने उहाँहरूले भन्नुभयो। तर हामी यही 3 वर्षको दौरानमा हामी पनि स्टडी टुर गऱ्यौँ, उहाँहरूको मान्छेहरूसँग सम्पर्क गऱ्यौँ होइन। गर्दाखेरि यतिसम्म चाहिँ यहाँ झुटको खेती भएको रहेछ भन्दाखेरि जो मान्छेले, जो व्यक्तिले नेपालमा आएर त्यो चाहिँ पे च्यानलहरूको कारोबार गर्छ त्यो व्यक्ति नै बङ्गलादेशसम्म चाहिँ, किन इन्टरनेसनल मार्केट हेर्ने, साउथ एसिया मार्केट हुने हेर्ने, त्यहाँ 2-3 जना मान्छे हुन्छ, उनीहरूले नेपालमा पनि हेर्छ, बङ्गलादेशमा पनि हेर्छ, श्रीलङ्कामा पनि हेर्छ। उनीहरू आफैले पनि मै बेचिरहेको छु त्यहाँ, त्यही फिड हो, कसरी चाहिँ त्यहाँनिर अर्को फिड हो, क्लिन फिड कसरी लागु हुन्छ भन्ने कुराहरू उहाँले गर्नुभएको छ। यहाँ झुटको खेती गरेर चाहिँ अगाडि बढ्ने कुराहरू भएको छन्। र अब क्लिन फिडको सम्बन्धमा कुरा गर्दाखेरि हामीले चाहिँ के ब्रोडकास्टरहरूलाई भन्यौँ कि ठिक छ, नेपाल सरकारले नियम बनाउनु भएको छ, के गर्ने, के हुन्छ त क्लिन फिड तपाईँहरूले लगाउँदाखेरि के फरक पर्छ होइन, हामीलाई दिनुहोस् सरकारले, किन ल अफ ल्यान्ड त मान्नै पऱ्यो, नेपालमा बिजनेस गर्नु पर्छ भने नेपालको राज्यको त नियम मान्नु पऱ्यो। तपाईँले किन गर्न सक्नुहुन्न भन्दाखेरि नेपालबाट उहाँहरूले उनीहरूले जति पैसा चाहिँ एज अ पे च्यानलको रूपमा नेपालबाट लिएर जान्छ त्यो पैसा प्लस नेपालको लागि भनेर भिन्दै एड आउने होइन। हामीले भन्दाखेरि नेपाल, बङ्गलादेश, श्रीलङ्कामा देखिन्छ, त्यो भएको हुनाले इन्डिया मेन मार्केट इन्डिया हो, इन्डियाको अनुसारको हामी एड रेट राख्ने हो। नेपालमा मेरो च्यानल चलाउने किन बिचमा बङ्गलादेशमा चाहिँ इन्डियन च्यानलहरू चलाएको थिएन बिचमा एकचोटि, त्यस्तै पाकिस्तानमा चल्दैन, तर त्यो चलेन भन्दैमा, पहिला चलिरहेको थियो चलेन भन्दैमा हाम्रो एड रेट कम भएको छैन। हामीले अरू देशको लागि भनेर एड माग्ने नै होइन, इन्डियाको लागि भनेर माग्ने हो। त्यो त के भन्छ अब त्यहाँ त्यही फिड भएको हुनाले त्यहाँ एड देखिने हो। अब नेपालको लागि मात्रै क्लिन फिड बेग्लै बनाउने हो भने हामीले यहाँ टेलिभिजनमा काम गरेका साथीहरू हुनुहुन्छ, उहाँलाई अलिकति जानकारी होला, क्लिन फिड मात्रै बनाउने हो भने एमसिआर नै भिन्दै बनाउनुपर्छ, त्यसको लागि प्लेयर सर्भर भिन्दै बनाउनुपर्छ, एमसिआर 3जना मान्छे भनेर 3 सिफ्टको मान्छे राख्नु पऱ्यो, एउटा च्यानलको लागि बेग्लै एमसिआर बनाउनु पऱ्यो। त्यो एमसिआर बनाउँदाखेरि उनीहरू पनि क्वालिटीको कुराहरू गर्छन्, यताउति गर्छन्, प्लेयरको कुराहरू छ, त्यसमा करोडौँ रुपियाँको लगानी पर्ने छ। त्यो लगानी गरेर हामीले क्लिन फिड बनायो भने त्यो एकचोटिको लगानी हो। एमसिआर भनेको तलब बाहेक अरू सबै एकचोटिको लगानी हो। तर त्यसलाई जुन सेटेलाइटमा अपलिङ्क गर्नु पऱ्यो, आज हामीले जस्तै सोनीको च्यानल यहाँ हुनुहुन्छ, डिस्ट्रिब्युटर नै यहीँ हुनुहुन्छ, सोनीको च्यानल हामी कति करिब 28वटा च्यानल जति देखाइरहेको छौँ सोनी प्याकेजको, सोनी टिभीदेखि त्यसमा अनेक पर्छ, एमटिभीदेखि लिएर त्यो प्याकेजको डिटेल्सहरू छ होइन।
त्यसको सबै प्याकेज।
त्यो च्यानल फेरि हामीले सेटेलाइटबाट नेपालमा दिनलाई जुन नेपालबाट हामीले पैसा लिएर गएको छौँ त्यो पैसामा त्यो व्यावसायिक रूपमा नै त्यो सफल हुँदैन। टेक्निकल रूपमा गर्न सकिएला तर व्यावसायिक रूपमा त्यो सफल हुन सक्दैन। त्यही भएको हुनाले हामी दिन सक्दैनौँ भनेर इन्डियन ब्रोडकास्टर्स फोरम, जसको जो चाहिँ एउटा छाता सङ्गठन हो, नेपालको मिडिया सोसाइटी भने जस्तै इन्डियामा चाहिँ त्यो छाता सोसाइटी हो, त्यो एउटा छाता सङ्गठन हो, उनीहरूको बैठकमै हामीलाई चाहिँ के भनिएको छ भन्दाखेरि र चिठी पनि दिएको छ, यदि नेपाल सरकारले नेपाल राज्यले त्यस्तो किसिमको नियम ल्याउँछ भने हामी नेपाल को ग्राहकहरूलाई, नेपालको केबल अपरेटरलाई क्लिन फिड उपलब्ध गराउन सक्दैनौँ।
त्यो स्थितिमा ल अफ ल्यान्ड मान्ने हो भने हामीले च्यानल बन्द गरेर जानुपर्ने हुन्छ भनेर हामीलाई चिठी नै दिएको छ। त्यो सञ्चार मन्त्रालयले पनि त्यो चिठी उनीहरूले बुझाएको छन्। त्यसो हुँदाहुँदै पनि सरकारले लागू गरेर प्रावधान ल्यायो। हामीले आजको यो 24 घन्टेमा जुन हामीले एउटा क्लिन फिड चाहिँ लागू गरेर देखाइरहेको छौँ, त्यो हामीले कसैको विरोध गरेको होइन। सरकारले ल्याएको चिज, सरकारले ल्याएको जुन ऐन छ त्यो ऐन लागू हुँदाखेरि नेपालमा टिभी हेराइको तरिका कस्तो हुन्छ त, होइन? आज तपाईँले अब बेलुका गएर तपाईँले टिभी हेर्नुभयो भने तपाईँलाई ठ्याक्कै थाहा हुन्छ, अब सरकारले लागू गर्ने क्लिन फिड भयो भने मैले यो च्यानल हेर्न पाउने रहेछौँ, यो च्यानल हेर्न नपाउने रहेछौँ। हामीले विदेशी च्यानल पनि प्रसारण गरिरहेको छौँ जसमा जो चाहिँ क्लिन फिड छ, होइन? हामीले देखाइरहनेमा 200वटा विदेशी च्यानल देखाउनेमा जम्मा 5वटा मात्रै क्लिन फिड रहेछ, त्यो पनि सिङ्गापुरको च्यानल रहेछ, होइन? भारतको च्यानल कुनै पनि छैन। तपाईँले आज बेलुका गएर हेर्नु होला। र हेर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि सरकारले पनि र आज आम नागरिक म नेपाली भएको हुनाले मलाई पनि के भन्दाखेरि होइन, यो त देशको लागि कुरा हो, राष्ट्रवादी कुरा हो, हामी किन विदेशीहरूको चाहिँ एडभर्टिजमेन्ट हेरेर चाहिँ बस्ने त, ठिक छ भने मैले एउटा राष्ट्रवादी एउटा रङ पनि छरिया हुनसक्छ यो अवधारणामा। तर के भन्दाखेरि म त यो एक्सप्लेन गर्दै जाँदाखेरि योभन्दा राष्ट्रघाती काम चाहिँ के पनि होइन भने,